डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले के भन्नुभएको थियो भने रबि लामिछानेको भारत भ्रमण तय भए पछाडि अब खेल नयाँ सुरु हुन लाग्यो क्या हो डाक्टर साहब भनेर मैले तपाईँलाई फोन गरेको थिएँ। तपाईँले के भन्नुभएको थियो भने रविले यस्तो खेल खेल्न खोजे या यो चाल चाल्न खोजे भने बालेन शाहले रविलाई थुनिदिन्छन् भन्नुभएको थियो कि, याद छ तपाईँलाई? तपाईँले के भन्नुभएको थियो भने राजधानीको केसमा बालेन शाहले रविलाई थुनिदिन्छन्, तपाईँ ढुक्क भएर लेखेर राख्नुहोस्, यो न्यायाधिवक्ताको कार्यालयबाट रोकिएको छ, त्यो कारवाही अगाडि बढ्छ भन्नुभएको थियो।
थुनिन्छ हो,
अब यता भारत भ्रमण तय हुने बित्तिकै अमेरिकीहरूको पनि भ्रमण नेपालमा भयो, त्यस लगत्तै मानवाधिकार आयोगको रिपोर्ट आयो, रिपोर्टमा बालेन शाह चाहिँ काहीँ कतै मुछिएनन्। तपाईँले भने जस्तै अब यो रिपोर्टको आधारमा उनले अरू सबैलाई कारवाही गरे भने पनि उनी माथि नै रहने भयो नि त।
त्यति मात्रै। त्यही तपाईँ त्यो त अहिले बोनसमा आएको मात्रै त्यो बोनस पाएको।
ए, यो चाहिँ बोनस पाएको?
तपाईँले अझै अमेरिकन एकजना रबि लामिछाने भारत जानुभन्दा अगाडि एउटा अमेरिकाको टप मान्छे फेरि रविलाई भेट्न आउँछन्। सार्वजनिक भएको छ कि छैन थाहा छैन,
उप विदेश मन्त्री आउने भनेका छन्।
रविलाई भेट्न आउँछन् र रविसँग के कुरा गर्छन् थाहा छैन। तर मलाई के लाग्छ, एउटा कुरा त्यहाँ गर्छन्, रविजी तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ, तर तपाईँको त राजधानी केस त हामीसँग पनि सरोकार, किन एउटा अमेरिकाको राजधानी हो, एउटा नेपालको हो। त्यसैले गर्दाखेरि त्यो चाहिँ सम्झेर जानु होला है भनेर एकपल्ट भनिदिने बित्तिकै लुत्तुक्क नपरेन मलाई हुनु त्यहाँबाट हुन्छ नि। जसरी प्रचण्ड भारतमा एकपल्ट सिलिगुडीमा गएर हरायो भन्ने थियो नि, के अरे विराटनगर एयरपोर्टबाट प्रचण्ड हरायो भने न्युज आयो नि सबैतिर, याद छ नि तपाईँलाई। प्रचण्ड त्योभन्दा अगाडि धेरै गाली गर्थे भारतलाई, धेरै गाली गर्थे। विराटनगर एयरपोर्टबाट प्रचण्ड हरायो भने अब खुफिया त्यही हो। प्रचण्ड जस्तै मान्छे एउटा गाडीमा चढेर चाहिँ काँक्रेभिट्टाबाट क्रस गरेको देखियो भने एउटाले फेरि हल्ला गर्यो, त्यो पनि त्यहाँ लोकल मिडियाहरूमा आयो हेर्नु है। तर त्यही कुरालाई त्यसको केही दिन पछाडि भैरवातिर एउटा आमसभा भएको थियो, पार्टी फुटाएर गएका थिए बाले उहरू के अरे बादलहरू, बादलले रामबहादुर थापा बादलले त्यहाँ भाषण गरे, त्यो चाहिँ पत्रिकामा आयो। के भने प्रचण्ड त हराएको होइन, त्यहाँ सिलिगुडीमा रको प्रमुखलाई भेट्न गएको भनेर भने सब हामीले थाहा पायौँ भने भाषण गरे। म जसङ्ग भएँ अनिखेर के रहेछ त बुझेको, त्यहाँदेखि त्यो डेट हराएको दिनदेखि आजसम्म उनले भारतको विरोध गरेका छैनन्
भनेपछि बालेन शाह पनि हराउन सक्छन्?
प्रचण्डले। होइन, तपाईँले त्यो हराउन सक्छ भनेको के अरे रवि भनेको मैले रविले पनि विरोध
रविले कहाँ विरोध गरेका छन्? रवि त सुरुदेखि नै भारतप्रति लिबरल छन् नि।
होइन, भारतको कुरा मैले अब अमेरिकाको कुरा आयो क्या यसमा, त्यो त भारतको कुरा भयो, यहाँ अमेरिकाको कुरा, अमेरिकाको लागि भन्दा बाहिर जानै सक्दैन रवि।
मोदीजी
यो तपाईँ लेखेर राख्नुहोस्। सबै मान्छेलाई कमजोर गर्न दिएर कमजोरी हातमा राखेर अनि राजनीतिमा पठाए सकेन कुरा। सुदन गुरुङले
सुदन
जेएनजी आन्दोलन बेलामा बोलेका कुराहरूदेखि
गुरुङको पनि उपयोगिता सकिएको छैन, मानवाधिकार आयोगले त्यो देखायो होइन?
होइन, त्यो सकेको छैन। मानव अधिकार आयोगले तपाईँले हेर्नुभयो भने सुदन गुरुङलाई त्यो देखाएको भए पनि मानव अधिकार आयोगले भनेका कुराहरू अहिलेसम्म कतिवटा लागू भएको छन् त्यो तपाईँले हेर्नुहोस्। नेपालको सन्दर्भमा नेपालको राष्ट्रिय मानव अधिकार आयोगले भनेको कुरा कति लागू भएको छन्।
लागु होस् नहोस् तर त्यसको इन्टरनेसनल लेजिटिमेसी हुन्छ नि त सर।
इज्जत बचायो, जसरी सर्वोच्चले कहिलेकाहीँ इज्जत बचाउँछ नि आफ्नो, राजा वीर के अरे महेन्द्र के अरे ज्ञानेन्द्रले त्यो शाही आयोग बनाएको थियो, त्यसको भङ्ग गरेर सर्वोच्चले इज्जत बचाएको थियो। डेमोक्रेसीको लागि सर्वोच्च मेरुदण्ड हो भन्थ्यौँ हामीहरू। राष्ट्रिय मानव अधिकार आयोग पनि यसपालिको यो बजेट, यो उनीहरूको घोषणाले अथवा प्रतिवेदनले उसले आफ्नो इज्जत 90% बचाएको छ, 10% बचाएको छैन। फेरि त्यो एक दुईजना मान्छे छुटेछन् भन्ने छ नि त, त्यो नछुटेको भए 100% इज्जत बचाउँथ्यो। अहिले राष्ट्रिय मानव अधिकार आयोगले 90% चाहिँ आफ्नो इज्जत बचायो भन्ने मेरो चाहिँ विश्लेषण छ है। तपाईँले मैले 100% दिन सकेको छैन अझै मैले। तर यो पनि अस्तिदेखि एकजना म्याडमले त्यो आयुक्तले भन्नु न सार्वजनिक नगरेर म गरिदिन्छु भन्ने खालको एङबाट छिटो गर छिटो गर दबाब दिइरहेकोले गर्दाखेरि पनि त्यो दबाब भन्दा पनि डर के हो भने तिमीहरूको मानव अधिकार आयोग नै कोल्याप्स गरिदिन्छु भने पश्चिमाहरूको दबाब भएपछि हतपत यिनीहरूले सार्वजनिक गरेको मात्रै हो। नत्रमा त्यो पनि के गर्यो भनेदेखि उता पश्चिमाहरू पनि थेगेर बस्नुपर्ने छ उताको दबाब, यतातिर बालेन्द्रजीको
दबाब पनि थेक्न पर्ने छ।
त्रास पनि थक्नुपर्ने, त्रास त दबाब त के त्रास
त त्रासमै सार्वजनिक गरेको जस्तो लाग्यो यो प्रतिवेदन।
हो।
कसैले स्ट्याटस लेखेकै भरमा ऊमाथि अनुसन्धान होस् भनेर लेख्ने, अनि बालेन शाहले स्ट्याटस लेखेको भरमा चाहिँ उनीमाथि चाहिँ फेरि केही पनि छैन, क्लिन चिट छ। त्यही सुरक्षा निकायमा कसैलाई चाहिँ फेरि फरक खालको सिफारिस छ, अनि प्रधान सेनापतिको हकमा फरक खालको सिफारिस छ।
हो। अब यहाँ के छ भने प्रधानमन्त्रीको पदमा बहाल रहेको मान्छेको चाहिँ त्यो गर्न पाइँदैन भन्ने कुनै कानुनमा कतै होला क्या राष्ट्रिय मानव अधिकार आयोगले?
अनि अर्याल काण्डबारे आएन नि त सर।
मैले भनेको अर्याल, त्यही त अर्याल काण्ड अथवा तपाईँले हेर्नुभयो भने कार्की काण्ड, यो काण्ड
कार्की काण्ड त आइगयो त, कार्की काण्ड त गौरीबहादुर कार्कीमाथि पनि सिफारिस होइन, अब सुशीला कार्की आमैमाथि पनि सिफारिस।
अब मैले त्यसो त्यही त सभामुखको त्यतिखेर टेलिफोन टेप गरेर रेकर्ड गरेर जुन छ नि त्यो बेलामा त्यो दिन दुई दिन 23 गते 24 गते 25 गतेको सभामुखको, अहिले सभामुख हुनुभएको व्यक्तिको पनि उहाँको पनि टेलिफोनको रेकर्डहरू लिएर कहाँ कहाँ फोन गर्नुभयो, के के कुरा गर्नुभयो भने ल्याउन सकेको भए हुन्थ्यो।
अर्याल काण्ड चाहिँ आएन। डोलप्रसाद अर्याल।
तर हाम्रो उसले त राजेन्द्र बानियाले ल्याइसक्नु भयो त एउटा कुरो त। जस्तै फोरेन्सिक ल्याब कता इन्डियामा गएर टेस्ट गरेको यहाँनिर सिंहदरबार जलाउँदा, अदालत जलाउँदा अथवा संसद जलाउँदा प्रयोग भएको जुन पेट्रोलियम पदार्थ जुन छ नि त्यसको बारेमा ल्याबमा टेस्ट गरेको थियो, त्यो टेस्टको रिपोर्ट यसमा हालेको छैन भनेर किन त्यो चाहिँ किन हालिएन भन्ने कुरा चाहिँ उहाँले अहिले भर्खर हिजो आजैमा उसमा गरिरहनु भएको छ। त्यही भएर मैले 90% मैले दिएको क्या, 100% नदिएको कारण किन धेरै कुरा निक्लिँदैछन्, उनीहरूको पनि बाध्यता होला, कानुनी प्रक्रिया होला, कसको गर्ने कसको नगर्ने भनेर रणनीति होला।
धेरै धेरै कुराहरू
त्यसै कारण सबै कुरा राजनीति भनेको के हो थाहा छ?
यो पनि कसलाई ठोक्ने कसलाई बोक्ने भन्ने कुरा बुझेरै ल्याएको रहेछ होइन लास्टमा बुद्ध।
त्यही त हो। यो चाहिँ के भनेदेखि संविधानभन्दा माथिको कुरा भयो, कानुन सबैलाई लागू भएन भन्ने कुरा हो है, सबैलाई बराबर रूपमा कानुन लागू भएन भन्ने कुरा हो। यो चाहिँ के कुन तन्त्रमा हुन्छ, राजतन्त्रमा हुन्छ कि अधिनायकवाद तन्त्रमा हुन्छ?
भनेपछि हामी राजतन्त्रमा छौँ।
फुल्ली होइन। अब यहाँ त राजा छैन अनि अधिनायकवादमा छ, किन तपाईँले राजा भनेर मान्नु पर्यो? कुशको राजा बनाउँथ्यो पहिले पहिले, हेर्नुहोस् होइन, मान्छेले भन्छ नि कुशेको राजा बनायो भने काम चलाऊ भन्थ्यो मान्छेहरूले, फराउ लगाएर राजा राखे
साँच्चै अस्ति उहाँ कुशको अस्ति कुशको प्रधानमन्त्री बनाएर चाहिँ संसदमा लैजाऊ भन्दै थियो कि कुशको प्रधानमन्त्री बनाएर देखाउनु थियो।
मान्छेले, मान्छेले राखेको थियो। त भनेदेखि नि तपाईँले एउटा थाहा छ नि, बडा महारानी भन्छन् रानीहरूलाई, अनि राजाहरू चाहिँ महाराज धिराज मात्रै भन्छन् क्या। अनि किन बडा महारानी भनेको रानीलाई भन्दाखेरि हिन्दू शास्त्रमा के छ भनेदेखि राजाले दुईवटा बिहा गर्नुपर्छ भन्ने रहेछ, अनि एउटा मात्रै बिहा गर्ने, एउटा दुईवटा बिहा गर्ने जेठी महारानी भने बडा महारानी भन्नु पऱ्यो, अरूलाई महारानी। तर राजा वीरेन्द्रले त दुईवटा बिहा गरेनन्, एउटा मात्रै गरे। अनि उनको बिहा चाहिँ के अरे एउटा अर्को पनि बिहा कुशको महारानी बनाएर त्यो प्रक्रिया पुरा गरे अरे क्या हुन्छ नि, कुशको महारानी बनाएरै उनीहरूको धार्मिक होइन।
साँच्चीकै कथा हो कि कथा मात्रै हो?
मलाई हामीले सरहरू क्याम्पसमा पढाउनु भएको, मलाई क्वेसन सोध्नु भयो पहिलो दिन सरले, अरू पृथ्वीनारायण शाहलाई बडा महाराज भनिन्छ, त्यसपछि कुनै पनि राजालाई बडा महाराज भनिँदैन, तर प्रत्येक राजाको जेठी श्रीमतीलाई बडा महारानी भनिन्छ किन भनेर क्वेसन सोध्नु भयो होइन।
ए पढाउनु।
अनि त्यो एन्सर लिएर आऊ भनेर कसैले पनि एन्सर ल्याउनु सक्यो, पछि सरले नै एन्सर दिनुभयो यो कारणले भनेको।
ए
जस्तै हामी भन्छौँ नि श्री 3 किन लिए राणाहरूले, श्री 4 किन लिएनन् भनेको छ नि त। श्री 5 भन्दाखेरि राजा भयो, श्री 4 भनेको चाहिँ दुश्मनलाई लेख्ने रहेछ क्या। तपाईँको दुश्मनलाई चिठी लेख्नु पऱ्यो भने श्री 4 भनेर लेख्ने चलन शास्त्रमा त्यो छ होइन।
हो र?
अनि दुश्मन त हुन खोजेन उनीहरूले।
कुन शास्त्रमा छ त्यो?
त्यो त अब धार्मिक ग्रन्थहरूमा तपाईँले हेर्नु भने पाउनुहुन्छ नि, श्री 4 किन नलेख्ने भनेर सोध्नु नि तपाईँ गुगलमै भनिदिन्छ, अहिले त एआईले नै भनिदिन्छ होइन। श्री 4 भन्नाले के बुझिन्छ, कसलाई सम्बोधन गरिन्छ भने दुश्मनलाई भनिदिइहाल्छ। अब त्यसो भएपछि उनले त्यही भएर श्री 3 शास्त्र उनीहरूले देखे धर्मलाई मान्दथे होइन। तपाईँले अब साथै श्री 3 चाहिँ किन लियो भने कतिलाई थाहा छैन नि त, घटना त यो हो। त्यस्तै गरेर तपाईँले हेर्नुभयो भने बडा महारानी अथवा बडा कुरा गर्दाखेरि तपाईँले यो जेनजी आन्दोलनको घटनाले यो त राजनीतिक घटना, म त यसमा के हो थाहा छ, सबैलाई कारवाही गर्ने हो भने सुरुवात कारवाही चाहिँ कसलाई गर्नुपर्छ भन्दाखेरि मान्छेको हत्या हिंसाको कुरा गर्दा रणबहादुर शाहको हत्या गर्नेहरूले पुरस्कृत गरेर राजा बनाए अर्को, बहादुर शाहको हत्या गर्ने, भीमसेन थापाको हत्या गर्ने छ नि त घटनाहरू होइन। अब त्यसो भएपछि नेपालमा हत्याकै राजनीति छ। राजा वीरेन्द्रको हत्या गर्नेलाई कारवाही भयो त, नाउँ लगाइदिए छोरालाई, भरे त्यो त होइन। अब यो सबै भइसकेपछि के देखिन्छ भनेदेखि नेपालमा कानुन कसलाई लगाउने भन्ने कुरा नेपालीहरूले डिसिजन गर्नै नसक्ने रहेछन् क्या। त्यस्तै गर्न सक्दैनन् भनेर मैले यसलाई गड रिभोल्युसन हुन्छ भनेको थिएँ नि तपाईँलाई पहिले पहिले, कसले गरेको थाहा हुँदैन, यस्तो त्यस्तोलाई मैले नाउँ राखिदिएँ, कसले गरेको थाहा नपाउनु भनेर त गड रिभोल्युसन हो। अहिले पनि तपाईँलाई थाहा छ र कन्फर्म भन्न सक्नुहुन्छ कसले भएर भयो भनेर।
यो आन्दोलन, जेनजी आन्दोलन, यो रिपोर्ट आइसके पछाडि त के अब केही कुरा लुक्या छ र कसले गर्दा भयो भनेर?
जेनजी आन्दोलन होइन। त तपाईँले एउटा कुरा भन्नुहोस् त, त्यो पेट्रोल कहाँनिर बनाएर, के अरे पेट्रोल बमहरू कहाँनिर बनाएर राखेको थाहा छ कुन ठाउँमा? कसैले कुनै रिपोर्टमा छ?
त्यो त 40,000 लिटर चाहिँ तपाईँको पेट्रोल त्यो ऊ मुनि नै लगेर राखेको थियो अरे, अनि सङ्घीय संसद भवन मुनि नै लगेर राखेको थियो भने के हो?
त्यही त, त्यो थियो रे भन्ने कुरै भएन, त्यो 40 त्यो लग्ने,
यो रिपोर्टले बनाएन र? यो रिपोर्टले बनाएन र?
त्यही त। अनि त्यो तेल कसले त्यहाँ लगेर राख्यो त?
त्यो कसले लगेर राखेको?
त्यही त। अनि त्यहाँ त्यो त त्यहाँ चाहिन्छ भनेर लिएर गएर राख्यो होला।
त्यो कसले लगेर राखेको छ यो रिपोर्टले भन्नु पर्दैन भने क्या?
त्यही त। अनि भनेपछि सकिएन कुरो। अनि भने त्यो मैले त अनि गड रिभोल्युसन भयो नि त्यहाँ। लास्टमा को हो त भन्ने कुरा अन्तिममा छैन कि, खोज्दै गयो को त भन्दा भेटिँदैन।
भेट्नै पर्दैन, जुङ्गा चल्यो, कुरा बुझ्यो होइन। अब
तपाईँले यही भनेको जुङ्गा
हामीले बुझिसक्यो, अब अरूले अब हामीले मुखले भन्न मिल्दैन, हामीलाई पनि ज्यानको माया छ, अब के गर्ने, अरूले बुझे
हामीले पनि भेग मात्रै बुझेको छौँ क्या, कङ्क्रिट यही हो यसको भन्ने कुरा अझै बुझेको छैन। किनभनेदेखि यसले अब के हुन्छ, मलाई अरू केही चिन्तै छैन। मैले तपाईँलाई बोलाउने कारण पनि के भनेदेखि नि, यो जुन गतिविधि भइरहेको छ यो गतिविधि एउटा सिङ्गो फिल्मको इन्टरभलमा पनि पुगेको छैन। इन्डिङमा के हुन्छ हाम्रो दशा भन्ने हो, त्यसमा चिन्ता गर्नुहोस् भन्नु खोजेको मैले है।
के हो त इन्डिङ चाहिँ सर? अनि
हो, इन्डिङ भनेको नेपालमा तपाईँले भने अघि भने युक्रेन जस्तो बनाउने अथवा नेपाललाई भुटान जस्तो बनाउने अथवा नेपाललाई सिक्किमीकरण गर्ने होइन, तिन चारवटा कुरामध्ये कुनै एउटा हुने हो नि इन्डिङ त। अब कुनमा जाने भन्ने कुरामा कुनैमा पनि जान नदिनेको लागि हामीले कसलाई सहयोग गर्नुपर्छ, त्यस्तो नेता हामी खोज्यौँ न, अब त्यसको सङ्गठनतिर हामी लागौँ न भन्ने।
त्यसको लागि त बालेन शाहलाई सहयोग गर्नु पर्यो नि।
बालेन शाहले आफै चल्न सक्ने भएको भए उनी आएर विनियम मान्थे क्या, उनले कानुन मान्थे, तर कानुन पनि उनले मान्न पाउँदैन भनेपछि उनी पनि परिबन्ध छ, उनी ट्र्यापमा पर्छ, उनलाई पनि हामी जोगाउँ भन्ने खोजेको मैले चाहिँ। एउटा त बालेन्द्रलाई पनि जोगाउनु पर्ने स्थिति छ, किन बालेन्द्र पनि राष्ट्रवादी मान्छे हुन्। बालेन्द्र कसैको गलत ट्र्यापमा पऱ्यो भने देशलाई अप्ठ्यारो हुन्छ, तपाईँ हामी नेपाली जनतालाई अप्ठ्यारो हुन्छ। त्यसैले बालेन्द्रजीले गलत गरे भनेर कराउने हुँदैन। बालेन्द्रजीले जे गर्दैछन् अरूभन्दा पहिलेभन्दा राम्रो गर्दैछन्, तर कतै त्यो राम्रो गराउँदा गराउँदै कुनै ट्र्यापमा पार्ने हुन् कि अथवा जनताको अधिकार खोस्ने निकायले बालेन्द्रलाई को काँधमा बन्दुक राखेर अर्कालाई गोली हान्ने हुन् कि भन्ने कुरा भएकोले अब तपाईँले के गरिदिनु पर्यो भनेदेखि मेरो मिडियाको अनुरोध छ के भनेदेखि अब पृथ्वी रहेसम्म देश रहनुपर्छ भन्ने हर्क साम्पाङ, कानुनको विधि अनुसार चल्नुपर्छ भन्ने हर्क साम्पाङ र हर्क साम्पाङको विधानमा अथवा पार्टीको विधानमा अथवा घोषणापत्रमा र रासोपाको घोषणापत्रमा शासकीय स्वरूपको बारेमा लगभग लगभग पुरा मिलेको अवस्थाहरू भएको कारणले गर्दा अब यो अवस्थामा हामीले हर्क साम्पाङ, बालेन्द्र शाह, कुलमान घिसिङ, गोपाल हमाल जस्ता व्यक्तित्वहरू अथवा अरू बौद्धिक थिङ्क ट्याङ्कहरू जसले राष्ट्रियताको सवालमा पहिले म हुन्छु अगाडि फ्रन्टमा, त्यस पछाडि मात्रै देश कोल्याप्स हुन दिन्छु भन्ने खालको हुन्छ नि कसैले, त्यस्तो व्यक्तिहरूको खोजी गरेर त्यस्तो एउटा जमात बनाउन सक्यो भने देश पृथ्वी रहेसम्म रहन सक्छ। होइन भने त यदि कसैले कुनै स्वार्थ पुरा गर्नलाई कसैलाई ट्र्यापमा पारेर प्रयोग गर्दैछ भने त त्यसमा संवेदनशील हुनु पर्यो हामीहरू।
तपाईँको राष्ट्रपति चाहिँ भाषण गर्ने अनि बालेन शाह चाहिँ श्रीमतीसहित ठुलो ठुलो हेरेर बस्ने भने पछाडि बालेन शाह चाहिँ
ठुलो ठुलो हेरेर मात्रै बसेको कि दुईजना कुराकानी भएको छ, हाँसेको छ नि त्यहाँनिर।
त्यही त, बालेन शाह चाहिँ राजा जस्तो देखिए अरे होइन, अनि यता रामचन्द्र पौडेल चाहिँ प्रधानमन्त्री जस्तो देखियो भन्दैछन् कि।
तपाईँलाई मैले के भन्नु छ भने राज संस्था र जस्तो बालेन्द्र शाहको बुवा पारिवारिक कुरा पनि मैले सोचेर तपाईँलाई बोलाएको, उहाँको बुवा राजदरबारमा बेला बेलामा गइराख्ने अथवा राजासँग राजा वीरेन्द्रसँग दोस्ती भएको घटनाहरू त अहिले धेरै आउट भइसक्यो होइन। अनि त्यसो भएपछि पक्कै पनि बालेन्द्र शाह पटक पटक राजाहरूसँग सम्पर्कमा भएको अथवा राजदरबारभित्र कुनै कामले गएको, फङ्सनसँग बोलाएको हुनुपर्छ। त्यो भएपछि त्यो सङ्गत लागेपछि अस्ति एकजनाले के गरेको थियो भने के अरे युवराज दिपेन्द्र र युवराज दिपेन्द्र के पाँचै भन्नु पऱ्यो, पहिले त राजा भएरै कति दिन राजा नै राखे होइन, तर युवराज हुँदा युवराज दिपेन्द्रले कतैतिर गीत गाएको, कुनै शैलीमा गीत गाउँदा जुन हाउभाउ गरेको र बालेन्द्रजीले पनि गीत गाएको र त्यसलाई हाउभाउ गरेको देखाएर ट्याली गरेर त्यसमा तपाईँले एआईलाई सोध्नु दुइटामा के के मिल्छ भनेर सोध्नुभयो भने 99% मात्रै मिल्छ, 1% मात्रै मिल्दैन, त्यसमा नाम मात्रै मिल्दैन भन्ने खालको आउँछ क्या होइन।
हो र?
तपाईँले हेर्नुहोस् हालेछ नि मान्छेहरूले। अब त्यो भइसकेपछि अलिकति तपाईँले के गरिदिनु पऱ्यो भनेदेखि अब बालेन्द्र शाहजीको भित्री इच्छा के हो त? इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्नेहरूले अथवा सिनियर पत्रकार हो भन्नेहरूले अथवा उनीहरूको सल्लाहकारहरूले त्यो भित्री कुरा बाहिर ल्याउनु पर्यो। जस्तो के भनिन्छ भनेदेखि एउटा मैले हेरेँ सोसियल मिडिया, तपाईँ त हेर्नु हो कि होइन, किनभने सोसियल मिडियाको हतपत विश्वास गर्नु हुँदैन। र अब प्रधानमन्त्रीज्यू अब आउँ हामीले बोल्न भनेको छौँ, आउँदै हुन्छ बोल्नुहुन्छ भनेर राष्ट्रपाको कुनै मान्छेले बोल्यो संसदमा के, अनि त्यसप्रति प्रधानमन्त्रीको सचिवालयबाट खण्डन गरियो, किन तपाईँहरूले गर्नु, प्रधानमन्त्री आउने नआउनुको तपाईँले भन्ने हो भनेर त्यहाँबाट खण्डन गरियो भनेर त्यो होइन भनेर
खण्डन गरेको छैन एक हप्ताभित्र कहिले आउनुहुन्छ भन्ने त छँदैछ। अब आज सायद जानुहुन्छ होला, आजै संसदमा
कसले होइन, संसदमा जाने कुरा त आज जानु परिहाल्यो नि, संविधान के अरे त्यो गर्न त बजेट भाषणमा जानु परिहाल्यो।
बजेट भाषण।
तर बजेट भाषण दिन त इन्टु के अरे उ दिने होइन होइन। बजेट भाषण सुन्न त सबैजना आउनै पर्छ, त्यो एउटा संस्कार पनि हो। प्रधानमन्त्री आफै पनि जानुहुन्छ, तर त्यहाँ बजेट भाषण दिन उहाँले बोल्नुपर्छ भन्ने छैन, त्यो त बजेट भाषण मात्रै हुन्छ। भोलि पर्स पर्सिदेखि त्यहाँ छलफल सुरु होला होइन। त्यसो भइसकेपछि के भने त्यो गएर मात्रै होइन कि एन्सर चाहिँ दिने कि नदिने भन्ने कुरा हो नि त है। तपाईँले हेर्नुभयो भने एन्सर दिने कि नदिने कुरा हो, अनि फेरि संसदमा कति दिन एब्सेन्ट बस्ने भन्ने कुरा हो कि एउटा उहाँ सांसद पनि हो नि त। संसदमा लगातार कति दिन एब्सेन्ट बस्यो भने के हुन्छ भने त्यहाँ छ नि त।
होइन, उहाँ काम गर्न आएको मान्छे हो, कहाँ संसदमा चाहिँ भाषण गर्न आएको हो र अरू सांसद जस्तो हो र बालेन तपाईँले अघि भने होइन संविधानभन्दा माथि बालेन भनेर
अनि होइन सुन्नु न, अहिले त मैले त्यही देखिसकेँ होइन। त्यो हो कि त्यो चाहिँ प्र्याक्टिस गर्न खोजेको हो कि अथवा त्यो कहिलेकाहीँ हुन्छ नि डमी खेल हुन्छ नि
होइन। अस्ति एकजनाको इन्टरभ्यू हेरिरहेको थिएँ क्या, कसको मैले ठ्याक्कै बिर्सेँ सर होइन, उहाँले के भन्नुहुन्थ्यो भने युक्रेनमा पनि जब जेलेन्स्कीले म चुनाव लड्छु भनेर घोषणा गरेर के, उनी त एउटा कमेडी आर्टिस्ट नै थिएन, त्यस पछाडि मानिसहरूले बडो तपाईँको त्यसलाई मजाक बनाएर क्या, जोकको विषय बनाएर। हामी कहाँ पनि जब बालेन शाह म चुनाव लड्छु, काठमाडौँ महानगरपालिकाको मेयर पदमा म उठ्छु भने मानिसहरूले त्यसलाई मजाकको विषय बनाए। कतिपय भेटरानहरू होइन, ऊ भरत जङ्गमहरू जस्तो व्यक्तिहरूले त कहाँ जित्छ, जित्दै जित्दैन बाबुले, जित्यो भने म कान काटेर फाल्छु समेत पनि भने होइन। मतलब पैसाको खेल हुन्छ, दलको खेल हुन्छ, सङ्गठनको खेल हुन्छ भने। तर अप्रत्याशित रूपमा बालेन शाहले जित हासिल गरे। त्यस्तै गरी त्यहाँ सर्भेन्ट अफ पिपल नामक पार्टीबाट चाहिँ जेलेन्स्कीले तपाईँको हात पारे। जब जेलेन्स्कीले त्यहाँ प्रेसिडेन्सीमा उनी गए होइन, प्रेसिडेन्ट भए, त्यस पछाडि चाहिँ त्यहाँको राजनीतिक दलहरूलाई उनले तपाईँको ब्यान गरे, त्यहाँको अपोजिसन दलहरूलाई ब्यान गरे। त्यस पछाडि उनी एकतर्फी रूपमा अहिले शासन चलाइरहेछन्। नेपालमा पनि बिस्तारै बिस्तारै राजनीतिक सङ्गठनहरूको हातखुट्टा काट्ने प्रयास त सुरु भइसकेको छ। तर अब राजनीतिक दलहरूलाई पनि कुन बेला ब्यान हान्ने, अब के गर्ने होइन, त्यो सुरु भयो भने चाहिँ ठ्याक्कै हामी त्यही मोडलमा अगाडि जाँदैछौँ कि जस्तो अब मलाई चाहिँ त्यता त्यता फिल हुन थाल्यो।
होइन। ब्यान्ड गर्न चाहिँ बालेन्द्र शाहजीले गर्नुहुन्न, किनभनेदेखि तपाईँले हेर्नुभयो भने तर अध्यादेश होइन, अध्यादेश मार्फत 6 महिनाभित्रमा त्यो जेनजी आन्दोलनमा आंशिक सहयोग गर्नेहरू समेतलाई ल्याएर थुन्ने, आंशिक सहयोग गर्ने भनेको गगन थापा प्रचण्ड भनेको है मैले, त्यो आंशिक सहयोग गर्नेहरूलाई समेत ल्याएर 6 महिनाभित्रमै विभिन्न कानुनहरूको दायराभित्र ल्याएर, किनकि एउटा न गल्ती भेटिहाल्छ, तिनीहरू ल्याएर जेलमा हालिदिइसकेपछि बल्ल अब के गर्ने भन्दाखेरि त्यस पछाडिको अवस्थामा स्थानीय सरकारको चुनाव, प्रदेशको चुनाव र सङ्घीय सरकारको पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन सँगसँगै गर्ने गरी नयाँ मोडलमा जान सक्ने अवस्थाहरू छ।
महेन्द्र पथमा छन् भने त गर्नै पऱ्यो नि।
त्यो
के छ सर, गणतन्त्र दिवस विशेष तपाईँको समारोहमा होइन, राष्ट्रपति, प्रधानमन्त्री अनि प्रधानमन्त्रीको अब फर्स्ट लेडी पनि उपस्थित हुनुहुन्थ्यो होइन, प्रधानमन्त्रीको श्रीमतीज्यू। अब राष्ट्रपतिज्यूले चाहिँ सम्बोधन गर्नुभयो, प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नु भएन। अब कतिपय राजावादीहरू आज निकै खुसी पनि भएको छन्, गणतन्त्र दिवसकै दिन पारेर राजावादीहरूको विरोध समारोह पनि आजै छ होइन। उनीहरू चाहिँ बालेन शाहले यो नबोल्नु चाहिँ गणतन्त्रप्रति उहाँको लगाव छैन भनेर मानेका छन् होइन। खास कुरो, खाटी कुरो चाहिँ के हो सर, गणतन्त्रप्रति चाहिँ बालेन शाहको लगाव नभएकै हो?
होइन, त्यो बरु अब त्यो राजावादीहरूलाई पनि जवाफ दिउँला होइन। त्यो तपाईँले क्वेसन सोध्नुभयो, तपाईँको यहाँ दुईवटा क्वेसन आयो कि एउटा चाहिँ उहाँले बोल्नु भएन, नबोलेपछि राजावादी यसो भन्दैछन् भनेर। अब राजावादीलाई पनि काम लाग्ने गरी म एन्सर भनिदिन्छु सुरुदेखि नै। कुरा के भनेदेखि तपाईँसँग बोलाउने कारण पनि मैले के थियो भनेदेखि राष्ट्रपतिले बोले, पहिले पहिले प्रधानमन्त्रीले बोल्थे, राजाले बोल्दैन थियो क्या, यसो दिवसहरू जुन हुन्थ्यो नि त। अनि भनेपछि त राजाको रोलमा राजाले गर्नुपर्ने भूमिकामा त बालेन्द्र पुगे जस्तो लाग्यो होइन। भनेपछि राष्ट्रपतिलाई बोल्न लगाए र त्यहाँ राष्ट्रपतिले बोलिराख्दाखेरिको अवस्थामा जसरी पहिले पनि राष्ट्रपतिले संसदभित्र बोल्दाखेरि उठेर हिँडेको थियो नि त। अनि त्यसरी राष्ट्रपतिले यता बोलिरहेको अवस्थामा अनि यता मञ्चमा उहाँहरूले उहाँको एक्टिभिटी पनि हेर्दा थाहा हुन्छ मान्छेहरूलाई। किनभनेदेखि राष्ट्रपतिको पदलाई जबरजस्ती मान्नु परेको बाध्यता स्थिति हो कि बालेन्द्रजीलाई, अथवा बालेन्द्रजीले यो संसदीय प्रणालीबाट भन्न संसदबाट चुनिने प्रधानमन्त्रीभन्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नै उहाँको भित्रको ख्वाब हो कि, जसले गर्दाखेरि के भनेदेखि आजको रोल प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रोल जस्तो देखियो। त्यो यसमा के भने यसले गर्दाखेरि राष्ट्रपतिभन्दा त्यो ठुलो हुन्छ नि त। अब त्यसो भएपछि के देखियो भनेदेखि मान्छेले भन्दैछन् नि बोलेनन् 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 भन्यो भने जब सांसदहरूले त्यहाँनिर सोधेको प्रश्नको उत्तर दिएनन् भनेर हर्क साम्पाङजीले प्रतिनिधि सभाको विनियमहरूको कुरा उठाएर बोलाउनुहोस् भनेर, तर तपाईँले बाध्यता छ, तपाईँले बोलाउँदा पनि आउँदैनन् भनेर थाहा पाइसक्यो भन्ने आशयले सभामुखलाई निरीह बनाइसकेपछि हर्क साम्पाङजीले सभामुखलाई निरीह देख्नुभयो, तर आज मैले राष्ट्रपतिजीलाई निरीह देखेँ क्या।
ए, राष्ट्रपतिज्यूलाई निरीह देख्नुभयो?
हो त नि।
किन?
राष्ट्रपतिज्यूलाई बोल्न कसले लगायो? सबभन्दा पहिले तपाईँले बोलिदिनु पर्यो भने कसले गएर भन? योभन्दा अगाडि परम्परा त थिएन। पहिलोपटक भने तपाईँ मिडियामै आइरहेछ।
होइन, बालेनले नै भनेको भन्ने कुरा होइन, उहाँले नै आग्रह गरे भन्ने कुरा।
त्यही त भने अब त्यो त अब मैले सोसियल मिडियामा सोधेको त अब कि त बालेन्द्रजीलाई थाहा छ कि त रामचन्द्र पौडेलजीलाई थाहा छ होइन? तपाईँले किन स्वीकार गर्नुभयो बोल्नको लागि भनेर भने तपाईँ पनि निरीह हुनुभयो त सभामुख जस्तै भन्ने लागेर। अब यो गणतन्त्र गणतन्त्र भन्छन्, त्यो यो गणतन्त्रमा गणतन्त्रको जुन नर्म्सहरू छ, नर्म्स भन्छ नि, त्यो एउटा गुणहरू हुन्छ, विशेषताहरू, त्यो विशेषताको ठ्याक्क अपोजिट धारमा यो सरकारले काम गरिरहेको छ कि होइन,
व्यवस्थाको अपोजिटमा काम गरिरहेको छ कि भन्ने आकलन गरेछन्।
शङ्का त आयो नि त। किनभने हुन त अब पुरानो राजनीतिक संस्कारलाई परिवर्तन गर्नको लागि यो आएको भन्ने सेन्सबाट हेर्दाखेरि र प्रधानमन्त्रीले बोल्नै पर्छ भन्ने कहाँ हुन्छ र, नबोले पनि हुन्छ त, नबोले पनि हामी काम गर्न सक्छौँ भन्ने आशयले हो भने गुड, बालेन्द्रजीलाई धन्यवाद, किनभने तपाईँले त्यो अडिग भएर बस्नुपर्छ। तपाईँको 2/3 लगभगको जुन छ र आम पब्लिकहरूले बालेन्द्रजीले केही गर्नुहुन्छ भनेर नगरपालिकाकोदेखि नै जुन गरेको गतिविधिहरूले गर्दाखेरि विश्वास जुन जमाइराख्नु भएको छ त्यसलाई कन्टिन्यू गर्न खोज्नु भएको हो अथवा नयाँ संस्कार नै स्थापित गर्न खोज्नु भएको हो भने ठिक हो, तर त्यसको लागि त पहिले प्रतिनिधि सभाको विनियमहरू पनि चेन्ज गर्नु पऱ्यो नि त। त्यो विनियममा चाहिँ सांसदले सोधेको क्वेसन एक हप्ताभित्रमा आएर जवाफ दिनुपर्छ भनेको छ। फेरि जवाफ पनि तपाईँसँगै मात्रै माग्नेको जवाफहरू भनेको अर्थ सम्बन्धी जवाफ तपाईँसँग मागेकै छैनन् मानिसहरूले, त्यो त अर्थमन्त्रीले दिन्छन् भनेर। सडक बनाउने कुरा तपाईँसँग जवाफ मागेको छैन, त्यहाँ यातायात मन्त्रीले देलान् होइन। त तपाईँसँग मागेको चाहिँ तपाईँले राखेको गृह मन्त्रालय अथवा तपाईँले राखेको रक्षा मन्त्रालय अथवा प्रधानमन्त्रीको भूमिकाले खेल्ने क्वेसन मात्रै राखिरहेको छ नि त। अब त्यो जवाफ तपाईँले त्यहाँनिर दिन अहिले तपाईँले ढिलो चाँडो गरेर दिनु होला, दिने कुनै प्लान बनाउनुको भएको होला, तर यो प्रक्रियाले के हुन्छ भनेदेखि संविधानभन्दा माथि, अब यहाँ के देखियो हेर्नुहोस् है त, सबभन्दा माथि हामीले के भन्थ्यो भनेदेखि सबभन्दा नेताहरूभन्दा माथि कानुन हुन्छ, कानुनमाथि संविधान हुन्छ, संविधानभन्दा माथि जनता हुन्छ भन्थ्यो क्या। अब यहाँ त के देखियो भनेदेखि नेताहरूभन्दा माथि के अरे कानुन, कानुनभन्दा माथि संविधान, संविधानभन्दा माथि के अरे हाम्रो बालेन्द्र शाह, त्यस पछाडि मात्र जनता। भनेपछि बालेन्द्र शाह प्रधानमन्त्री मात्रै होइनन् है।
तपाईँले पटक पटक भन्नुभएको छ यदि अमेरिका थिएन भने यो देश उहिले सिक्किम अथवा भुटान भइसक्थ्यो भनेर पटक पटक बोल्नु भएको छ र त्यसमा धेरै कुराहरू फ्याक्टसँग मिल्छ पनि होइन।
हो त, मैले भनेको छु त, मिल्छ भने हो
अब अहिले पनि अमेरिका सट्ट आएर अब हामी यहाँ छौँ है भनेर भनिसक्यो। भारत बिचरा ठुलो ठुलो हेरेर बसिरहेछ। सुदन गुरुङ बनेंगे फिर से बनेंगे के अरे नेपालके गृहमन्त्री भनेर उसले फुक्न थालिरहेछ, बिचरा उचाल्न खोजिरहेछ, भाँड्न खोजिरहेछ, रबि लामिछानेलाई डाकिरहेछ, तर पनि उसको दाल गल्नेवाला छैन। त्यसकारण अब भारतले चाहेर हामीलाई सिक्किम बनाउने भुटान बनाउने भन्ने कुरा छ, एकादशको कथा हो सर।
तपाईँले त्यो भन्नुभयो, तर भारतले चाहेर सिक्किम बनाउन सक्दैन, भुटान बनाउन सक्दैन, तपाईँ क्लियर हुनुभयो। तर अमेरिकाको धेरै हालिमुहाली भयो भने नेपाली युक्रेन पनि हुनसक्छ नि त फेरि त। हामी त युक्रेन पनि नहोस् भनेको छ नि त फेरि, अनि त्यो पनि नहोस् भने चाहिँ हामी अमेरिकाले पनि डाडु पुन्याउ सबै आफ्नो हातमा नलियोस्, डाडु मात्रै लियोस् हालिदिनको लागि होइन, पुन्याउ चाहिँ नेपालीलाई नै दियोस्, डाडु पुन्याउ दुइटै लिनु भएन अमेरिकाले।
त्यो त पक्कै हो नि।
त्यो अब त्यसलाई धेरै व्याख्या गर्न सकिन्छ है। डाडु पुन्याउ दुइटै अमेरिकाको हातमा दिने काम बालेन्द्रजीको सरकारले नगरोस्, सुशीला कार्कीको सरकारले पनि के गर्नु? मैले तपाईँलाई त एक दुईवटा मान्छेलाई मैले सुशीला कार्कीसँग पटक पटक गएर बालुवाटारमा भेट्ने मान्छेहरूसँग मैले पटक पटक कुराकानी गरेको छु। हेर्नुहोस् है, म त आफू गएको छैन, हेर्नुहोस् बालुवाटार नपस्नु परोस् भन्न चाहन्छु म चाहिँ। त्यो षड्यन्त्रको मूल केन्द्र हो नि नेपालको त बालुवाटार भन्ने कुरा त, मूल केन्द्र त षड्यन्त्रको त्यो त।
हो र?
अनि त्यस्तो त्यहाँ चाहिँ के खुरापात गर्नुपर्छ भन्ने निर्णयहरू त्यहाँ बढी हुन्छ भन्ने छ, पहिलेदेखिको त्यही हो। अब त्यसो भएपछि म त्यहाँ पस्नु नपरोस् भन्ने चाहन्छु, तर
नेपालको इतिहासै हेर्ने हो भने षड्यन्त्रहरू प्रायः दरबारबाटै, मतलब त्यस्तै दरबारहरूबाट सुरु हुन्छन्।
त्यस्तै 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 दरबारहरू हुन्छ। हेर्नुहोस् तपाईँ, त्यो भइसकेपछि तपाईँले हेर्नुभयो भने अब राष्ट्र बचाउने नाममा मैले तपाईँलाई त्यही भन्छु कि हिंसात्मक सिद्धान्तलाई अवलम्बन गर्ने मान्छे पनि हामीलाई चाहिएको छैन। अमेरिकाले पनि हामीलाई हिंसात्मक गतिविधि नहुने गरी हामीलाई के अरे सहयोग गरिरहनुपर्छ। डेमोक्रेसीलाई स्थायित्व गर्न अमेरिकाको सहयोग हामीलाई चाहिन्छ, किन संयुक्त राष्ट्र सङ्घको सदस्य अमेरिकाले बनाइदिएको हो। अमेरिकाको मानिसहरूले आएर यहाँ रिसर्चहरू गरिदिएर यस्तो अवस्था छ भनेर भनिदिएको हो। वामपन्थीहरूलाई ठिक लाउनु छ, म त वामपन्थीहरूलाई ठिक लागेकोमा खुसी छु, किन वामपन्थीहरू हिंसात्मक गतिविधिमा बढी संलग्न भए र हिंसात्मक गतिविधिमा संलग्न भए त्यो पनि जनताको पक्षमा लागेको त हुन्थ्यो, तर यतातिर हिंसात्मक गतिविधिमा गएर सत्तामा पुग्ने अनि सत्तामा पुगेपछि पैसा कमाउने, आर्थिक प्रलोभनमा पर्ने भइसकेपछि यो पनि त्यत काम लागेन भनेर हामीले अर्को तपाईँ हामी नै मिलेर हो नि हर्क साम्पाङजीलाई अब अगाडि बढाउनको लागि हामीले अलिकति मिडियाबाट सहयोग गर्ने कुरा अथवा एकाडेमिकमा सहयोग गर्ने कुरा हामीले उहाँलाई सहयोग गर्दै गयौँ। अहिले उहाँहरू अलिकति अगाडि बढिरहनु भएको छ, उहाँको पार्टीभित्र मान्छेहरू आउनेहरू क्रमहरू जारी देखिन्छ। तर अब हर्क साम्पाङजीको गतिविधिहरूलाई संस्थागत उहाँले जुन किसिमले गरिरहनु भएको छ त्यसमा अहिंसात्मक कुरा बढी भएको र सुशासनको लागि पनि उहाँहरूले पहरेदारी गरिरहेको, विशेष गरेर श्रमदानबाट चाहिँ जे पनि गर्न सकिन्छ भनेर स्थापित गरेर जानुभएको छ नि त। श्रमदान गर्नको लागि सिंहदरबारमा एउटा घर देऊ नि त, हामी त पनि बनाइदिन्छौँ भनेर पनि भनिसक्नुभयो। बाहिर कुरा के
होइन, जस्तो तपाईँले हर्क साम्पाङको होइन संसदमा हर्कवाद भन्ने विषयमा पनि अहिले रिसर्च गरिरहनु भएको छ होइन, कतै त्यसको बारेमा पनि लेख्न सकिन्छ कि भनेर। हर्क साम्पाङले संसदमा जुन किसिमका हरकतहरू अथवा जुन किसिमका उहाँका तर्कहरू राखिरहनु भएको छ त्यसबाट आम मानिसमा कस्तो प्रभाव परेछ भनेर चाहिँ म छक्क परेँ। अब हामीलाई चाहिँ उनले जे गरिरहेका छन् आफ्नो अडानमा उनी कायम छन्, यो चाहिँ गरिबको लागि होइन मजदुरको लागि उनी त्यो पक्षमा बोलिरहेका छन् भन्ने हामीले सोचिरहेको थियौँ। आम मान्छेहरूमा, लेम्यानहरूमा अथवा कमन मानिसहरूमा चाहिँ त्यो रहन्छ प्रभाव। उहाँकै निर्वाचन क्षेत्रका केही मान्छेहरूले के भन्न थाल्यो भने हर्क साम्पाङको पार्टी त अब स्थानीय निर्वाचनमा माटै हुने भएछ, उहाँले त संसदमा हेर्नुहोस् त बालेन शाहले त्यत्रो समर्थन गरे तर बालेन शाहले समर्थनै गरेनन्, उहाँले उल्टो गाली मात्रै गरिरहने, सधैँ संसद चलन नदिने, उहाँको पारा ठिक भएन भन्छन् क्या।
हो, त्यसको जवाफ चाहिँ म के दिन्छु भने नि, सूर्यलाई पृथ्वीले घुम्छ भन्ने कुरा जसले पत्ता लगायो नि त्यसलाई घरमै नजरबन्द राखेर त्यसलाई त्यो घरमै मर्न बाध्य बनाए। थाहा छ नि तपाईँलाई, इतिहास त पढ्नु भएको छ। अब त्यतिखेर गभर्मेन्ट, त्यतिखेरको क्रिस्चियन धर्मको मान्छेहरूको गुरुहरूले नि त्यो थुन लगाएको थियो गलत हो भनेर, तर पछि त प्रमाणित भएपछि पछि त भयो होला। त्यस्तै हर्क साम्पाङले जुन तपाईँले त्यसलाई हरकत भन्नुभयो शब्द, फेरि त्यो हर्क शब्द होइन, हर्क साम्पाङले
मैले त अझ हरकत मात्रै भने नि, उहाँ तमासा भने जगदीश खरेलले नि।
त्यही त जगदीश खरेलले अब ऊ त परम्परागत सोच भएको मान्छेले भन्छ नि, त्यो त परम्परागत सोचबाट हुर्केको मान्छेले म पत्रकार हुन्छ नि, म नेता हुँ भन्ने पनि छ नि, अनि म पत्रकार हुँ भन्ने घमण्ड पनि कसैलाई छ क्या, त्यस्ता घमण्ड हुनेले भन्छन् त्यो, उसलाई त म पत्रकार हुने एउटा हाउगुजीभित्र छ होइन, मैले धेरै गरेँ पत्रकारिता गरेर भन्ने छ, हाउगुजी छ होइन। त्यो भएकोले बारबारा फाउन्डेसन भन्ने बित्तिकै बल्ल लुदुर्क पर्छन् फेरि।
धेरै त के गरे, देशै जलाएको त हो नि, के चाहिँ गरे त, धेरै के गरे?
त्यही त भनेको, त्यही त मैले त्यही भनेको मैले तपाईँलाई, त्यही भएर उनको कुरा अहिले यहाँ नगरौँ। मैले भन्न खोजेको के भने हर्क साम्पाङले जुन कुरा त्यहाँ राखेका छन् बौद्धिक रूपमा, त्यसरी बौद्धिक रूपमा राख्ने मान्छे त्यहाँ एउटा अलिकति देख्नुहुन्छ भने एकजना त्यो नेपाली काङ्ग्रेस युवा छ नि इलामतिरबाट जित्नुभएको निष्कल राई, हेर्नुहोस् त, ओहो, उनलाई चाहिँ संसद दलको नेता बनाउनुपर्छ हामी भन्दै थियौँ होइन, कम्तीमा उसलाई बनाइदिएको भए त कति राम्रो तर्क हेर्नुहोस् त, ओहो, कि त निष्कल राईले तर्क दिइरहेको राम्रो देखिन्छ, कि त तपाईँले हर्क साम्पाङले स्टेजमा गएर बोलेको, त्यहाँ तल त बोल्न बाध्य किन त्यहाँ बोल्नै दिँदैन गएर, अनिखेर त्यहाँ बोल्नै पर्ने स्थिति भयो, नत्रमा स्टेजमा गएर मञ्चमा गएर बोलेको कुराहरू हेर्नुहोस् त, ट्युसनै पढाएको छ नि त।
निष्कल राई, मलाई त कस्तो राम्रो लाग्यो उहाँको पनि, तर राम्रो रहेछन् है उहाँको तर्कहरू। फेरि अर्को अस्ति पनि त तपाईँको भने त, अस्ति पनि त सभामुखलाई तपाईँको बाध्यता हामी बुझ्छौँ, तर पनि सभामुख महोदय तपाईँले होइन 15को 2 अनुसार या त प्रधानमन्त्रीलाई चाहिँ संसदमा आउनको लागि तपाईँको रुलिङ गर्नुहोस्, नभए मलाई फलानु नियमको यति अनुसार चाहिँ मलाई निलम्बन गर्नुहोस्, मलाई आजको बैठकबाट बाहिर निकालिदिनुहोस् भनेर आग्रह गर्नुभयो।
हो, कानुन भनेको कानुन हो,
कोही सांसदले गर्छ त्यति हिम्मत सर?
त्यही त भने त्यो त्यति राम्रो कुरा भइसकेपछि त्यसैले भने अरू मान्छेले मैले भनिहालेँ नि, त्यो सूर्यलाई पृथ्वीले घुम्छ भन्ने कुरा नमानेर नजरबन्द गरेर यसो तपाईँले अघि धरानको मान्छेले यसो भने अथवा अरूले कमेन्ट गरेर त्यो गरेको हुन्, तर पछि बिस्तारै जब बुझ्छन् नि हर्क साम्पाङलाई, त्यस पछाडि उनीहरू त्यही भएर मैले त्यस्ता फाल्टु मान्छेहरूलाई, त्यो त्यतिजना म फाल्टु मान्छे भन्छु क्या, त्यो अहिले उनले गरेको संसदभित्रको कुराहरूलाई विरोध गर्नेहरूलाई, त्यस्ता फाल्टु मान्छेहरूको घैँटोमा घाम लगाउने गरी तर्कहरू विश्लेषण गरेर त्यसैले संसदमा हर्कवाद भनेर अथवा संसदमा हर्क साम्पाङ भनेर मैले पुस्तक लेख्न खोज्दैछु होइन, लेखिरहेको छु म। सबै उनले लेखेका बोलेका कुराहरू, उनले दिएका प्रमाणहरूको आधारमा हेर्ने हो भने एक दुईवटा शब्द प्रयोग गर्दाखेरि कहिलेकाहीँ अलिक झोकिएर बोल्ने, ठुलो आवाजमा बोल्ने बाहेक है,
उहाँ अस्ति एउटाले पाखुरै सुर्किया होइन त सर, होइन?
त्यही त त्यो पनि पूर्वतिरकै हुन्छ, म उहाँलाई मजाले चिन्छु।
बिचरा के नामले उहाँको, मैले पूर्वतिरैको हुन्छ होइन? अब बिचरा अलिकति के हुन्छ भने त्यो आक्रोश हुन्छ नि त।
आक्रोश त भइहाल्छ नि, आक्रोश हुन्छ। अनि बिचरा त्यो हाम्रो त्यो सचेतक हो क्या के अरे के थापा बहिनी उतातिर हुन्छ नि सांसद माननीय हाम्रो दैलेखतिरको, उहाँले नगर्नुहोस् नगर्नु लिएर आफ्नै पार्टीको गरेको नि त त्यो, अनि कुल हुनुहोस् भन्ने खालको खोजेको हो नि त।
उहाँले
अब कहिलेकाहीँ त्यो रिस उठ्छ, त्यो हुन्छ, आवेगमा आइछ, यो अति भयो, कति कति हेप्न कति सहनु त भन्ने कुरा आयो क्या। अब सभामुखले रुलिङ गर्न नसक्ने, सुन्नु सभामुखले सुन्नुहोस् है,
होइन गर्छ नि। फेरि यो फेरि नबुझ्ने, यो नबुझ्ने कुरा हो क्या, यो चेतनाको कमी पनि भएको हो क्या। कस्तो भने नेपालको संसदमा मात्रै होइन, प्रतिपक्षले विरोध अरू देशको संसदहरूमा पनि हुन्छ, अरू देशको संसदमा पनि कुटाकुट हुन्छ। भारतको संसद हेर्नुहोस् त घिनलाग्दो छ। न्युजिल्यान्डको संसदमा एकजनाले चाहिँ हाका नृत्य गर्दै तपाईँको होइन त्यो गीत गाउँदै चाहिँ एकजना आदिवासी त्यो होइन गरेको होइन, कागज त्यो बिल च्यातेको होइन, त्यो गर्दाखेरि पनि त तपाईँको वर्ल्डको तपाईँको ध्यानाकर्षण भएको थियो नि त।
कागज च्यातेको छ नि, भएको थियो त,
त्यो ध्यानाकर्षण गराउनको लागि विपक्षीहरूले केही हरकत त गर्छन्, पक्कै पनि गर्छन्, किनभने मेजोरिटी जसको हुन्छ उसले पेलेर जान खोज्छ, विपक्षीहरूले आफ्नो ध्यानाकर्षण गराउने हो, आफ्नो मुद्दाहरू उठाउने हो। अनि त्यो मुद्दा उठाउनको लागि उनीहरूले विरोध गरिरहनुपर्छ भने त्यो विरोध गरिरहनुपर्छ कि त्यो उनीहरूको संवैधानिक अधिकार हो।
त्यही त हो। त्यसमा के हर्क साम्पाङले सभामुखलाई गाली गरेको छन् त? छैन नि।
छैन, पक्कै छैन।
हर्क साम्पाङले तन्तरमा मुख छोडेको छन् त? छैन नि त। उनले पाखुरा सुर्केको छन् त? छैन नि त।
कुर्सी फुटाएका छन्, कुर्सी फुटाएका छन्।
त्यही त, केही गरेको खालि
आज अब ब्रिफकेस फुटाउला नि त, यही देशमा बजेटको ब्रिफकेस पनि फुटाएको हो नि त।
त्यही त, पहिले भएको थियो त, पहिले हो। अब त्यहाँ त होइन, उहाँले त लेखिसक्नु छ कोशीको पानी धरानमा आउने भयो, त्यो ल्याउँदा फेरि मैले नै सुरु कुरा उठाएको है, फेरि अर्कोले यसो क्रेडिट लिएला भन्ने हुन्छ भनेपछि उहाँलाई कतिवटा कुरा लिक भएछ। त्यो कोशीको पानी लानलाई प्रारम्भिक सर्वे चाहिँ गर्ला क्या, त्यो एकचोटि त दिने नदेला होइन, डिपिआर गर्ने काममा खर्च चाहिँ राख्छ जस्तो लाग्यो मलाई, किनभने त्यो नियमित गर्ने गरी।
डिपिआर
अब त्यो अहिले त्यति आउट त गर्नु भएन हामीले। मैले यसो सोचेँ, उहाँले जुन किसिमको भाव भन्नुभयो र उनीहरूले दिने कुराहरूमा चाहिँ
कोशीको पानीको लागि राख्दैन होला, डिपिआर मात्रै राख्छ होला, किनभने परियोजनाको लागि राख्यो भने त अनि भोलि भारतलाई हाइड्याम बनाउँदाखेरि त अनि कहाँ पानी दिन्छ सर उसले?
होइन होइन, तपाईँले सुन्नुहोस्, यो कुरा के छ भनेदेखि इटहरीको आमसभामा बालेन्द्रले पनि त्यो पानीको कुरा गरेका छन्,
यस्तो गरे त राम्रै कुरा हो, तर भारत उसले राखेर पाइँदैन नि त।
अनि गरिसकेपछि उसले राख्नु पर्यो, लगाउनु पऱ्यो नि त,
तपाईँको हेर्नुहोस् है, अब यो कुरा भन्दाखेरि मान्छेलाई रिस उठ्छ, एकदमै रिस उठ्छ। गण्डकको फाटकबाट देवघाटसम्म एक अङ्खरा पानी उगाउन पनि भारतलाई सोध्नुपर्छ
त्यो त एग्रिमेन्टमा लेखेको छ त्यसरी।
हो।
तर तपाईँले हेर्नुभयो भने जुन चाइनिजहरूले बनाइदिएको त्यो नहर छ नि, ठेकापट्टा गरेर यता झुम्काको नहर, त्यो झुम्काबाट जुन कोशीबाट आउँछ त्यो नहर त बनाउनु दिएको छ नि पानी ल्याउनु त, त्यो नहर त कोशी प्रोजेक्ट अन्तर्गत होइन नि त।
अब हाइड्याम साइन भयो भने त्यो पाइन्छ त, त्यो दिन्छ तिनीहरूले?
हो नि, हाइड्याम साइम गर्नुभन्दा अगाडि ल्याउन पाइयो। हाइड्याम बन्नु मैले के देखेको छु भने हाइड्यामको सुन्नुहोस्, एउटा कुरा चाहिँ मान्छेले के बुझ्नुपर्छ भनेदेखि हाइड्याम जहाँ बनाउन खोज्दैछ त्योभन्दा पारीबाटै पानी ल्याउनुपर्छ। पानी अलि अग्लोबाट ल्याउनु सजिलै आउँछ, अलिक यताबाट लगाउने फेरि माथि चढाउनु अप्ठ्यारो हुन्छ, किन त्यो अग्लो क्षेत्रमा पनि छ नि त धरान त मान्छेहरू बसोबास गर्ने ठाउँहरू। त्यसैले पानी अब त्यो ल्याउने चाहिँ परिछन यताउता हुन त हर्क साम्पाङले कोका नदीको पानी ल्याउँदा त्यहाँनिरबाट मान्छे पानी कहाँ आउँछ र भन्थे, 30-40 किलोमिटर मात्रै उल्टा घुमाएर अर्को गाउँपालिका पारेर ल्याएको छ नि त, होइन र?
हो त।
अनि नत्र भने अरू इन्जिनियरहरूको त दिमाग खराब भयो नि त। ऊ अहिले यहाँनिर दार्चुलाको जुन झुलुङ्गे पुल बनाउँदै हुन्छ, त्यहाँनिरको इन्जिनियरहरूले जुन इन्जिनियर गएर गर्दै हुन्छ, यो श्रमदान गर्नेले के गर्लान् भन्थे, ढुङ्गा उठाउने समूह भन्ने कुरा गर्नेहरूलाई त इन्जिनियरहरूले अहिले गरेको काम हेर्नुहोस् त, त्यो श्रमदान भनेको इन्जिनियरिङ पनि हो है, बौद्धिक पनि श्रम पनि हो है भनेर त प्रमाणित त्यहीँ भयो त। त्यहाँ श्रमदान गर्नेहरूको प्रकारहरू हेर्नुहोस् त कति प्रकारका छ। त्यहाँ खाना पकाउनु
कहाँ रमाइलो भात खान गएर, रमाइलो पिकनिक गर्न गएर, ऊ त्यो भीम उपाध्यायले भने क्युआरमा चन्दा मागेर पिकनिक गर्न गए।
अनि उनी कर्मचारी, निजामती कर्मचारी हुँदा त्यही पिकनिक गर्न जान्थे, त्यस्तै गर्थे, त्यो उसलाई त्यही थाहा छ, उनी त्यसरी कहिले काम गर्न गएको छैनन्। अनि आफूलाई जुन संस्कारमा हुर्केछ त्यसै देख्ने त हो नि, उनी त्यही संस्कारमा हुर्केको मान्छे। त्यसले भीम उपाध्यायजीलाई
हर्क साम्पाङको पछाडि लाग्यो हेर्नु, अब त्यो के समेली काण्ड भनेर उहाँ चमेली हिटर भनेर बदनाम गर्न लागेका छन्।
होइन, अब त्यो अनि ऊ आफै बदनाम भइरहेछ त्यसमा हेर्नुहोस्।
के भने म त बुझ्दै बुझ्दिनँ सर होइन, कि मान्छेहरूको कि हेर्ने नजरिया हो कि म त के देखा भनौँ, म साँच्चै भनौँ, म एउटा कुरा भनौँ सर, मलाई अघि आउँदै थिएँ बाटोमा होइन, मैले कस्तो नराम्रो कुरा सोचेँ क्या, अनि मैले जुन सोचेँ त्यो कुरा मैले भन्यो भने सायद मलाई पनि केही न केही त उ गर्ला होइन, तर जुन हिसाबले भीम उपाध्यायहरू लागिरहेछन् र आफ्ना फलोवर्सहरूलाई जुन हिसाबले हर्क साम्पाङ उहाँको पार्टीका मान्छेहरूलाई बदनाम गराउन लगाइरहेछन् नि, कतै न कतै यो जातीय हिंसा मचाउने नै उहाँहरूको ध्येय जस्तो देखिरहेको छु कि सर।
मैले होइन, मैले चाहिँ के देखेको छु भने उहाँले यसो भने कि उहाँले होइन त्यो तपाईँले त्यो देख्नुभएको छ।
किनभने तपाईँको अलिकति म
म चाहिँ बिचरा होइन उहाँलाई अलिक पैसा कमी भएको जस्तो लाग्छ। फेसबुकबाट अलि त्यो कसको विरोध गर्दाखेरि कति मिनट बढ्छ भनेर त्यो फेसबुकबाट पैसा कमाइरहनु भएको छ, त्यो कमाउनलाई गर्नुभएको जस्तो लाग्छ कि मलाई चाहिँ। त्योभन्दा पनि किन कुनै पैसा त्यहाँबाट अलि राम्रो पैसा फेसबुकबाट
होइन कन्टिन्युसली अरूको चरित्र त्यसरी गरिरहे पछाडि त भोलि एउटाले कसैले अट्याकमा गरिदेला, त्यस पछाडि दोष फेरि लगेर फेरि अर्को साम्पाङमा लगाउँछन्, त्यस पछाडि फेरि यो त्यो गर्दाखेरि यो ब्याक एन्ड फोर्थमा होइन।
त्यही त शब्दहरू चाहिँ र होइन उहाँले शब्द प्रयोग गर्ने क्रममा कि त अब हामीले कस्तो भने ए वृद्ध हुनुभयो
होइन अब कसैलाई बोलाएको भिडियो उ नहुने, सबका टुक्रा टुक्रा भिडियो काटेर हाल्यो भने भोलि तिनको गऱ्यो भने के हुन्छ सर? अब कोही छोरी मान्छेसँग बोल्न नहुने, तिनको नजरिया के हो त?
त्यही अस्ति
छोरी मान्छेसँग बोल्नै नहुने हो त?
होइन त्यो त अब
अरे उनीहरूले चाहिँ चुपचाप जे गरे पनि हुने, यिनीहरूका सांसदहरूले भुँडी बोकाइदिने हुने, कस्तो खालको चेतना हो क्या सर? मलाई त साँच्चै भन्ने हो भने होइन, आक्रोश पनि यति उठेर आउँछ। यिनका सांसदले विदेशी महिलालाई भुँडी बोकाएर छोड्दा पनि हुने, इन्भेस्टिगेसन गर्नु पर्दैन क्या फेरि। अनि एउटा छोरी मान्छेले तिमी श्रमदानमा किन नआएको भनेर हर्क साम्पाङले बोलाएको भिडियो काटेर बदनाम गर्नको लागि हालेका छन्।
होइन होइन त्यो चाहिँ उहाँले यसो हो क्या, मैले भनिहालेँ तपाईँ उहाँको त्यो फेसबुकबाटै केही पैसा आउँछ होला जस्तो लाग्यो मलाई। त्यही भएर कस्तो कन्टेन्टमा आउँछ भने त्यस्तो त्यतातिर ढल्के हो कि नत्र बुढाले कम्तीमा वृद्ध मान्छे पनि ल अब बोले ठिकै छ, बुढा मान्छेलाई माफ गरौँ भन्ने एउटा भावना।
होइन, हर्क साम्पाङले चाहिँ सङ्घीय संसदको तलब खाएर उनले काम गरेनन्, त्यहाँ गएर विरोध मात्रै गरे अरे। अनि बालेन शाह चाहिँ सङ्घीय संसदको तलब खाएका छन् कि छैनन् बुढा? हेर्नु पर्दैन तिमीले, तिनले खाएका छन्, तिनले चाहिँ फिर्ता गर्नु पर्दैन त,
त्यही त त्यो त होइन, त्यो त्यही त आफू जुन संस्कार हुर्केको उसलाई चाहिँ अब कि त के अब भनौँ न कुनै ठाउँमा आफू जोगिनु पर्छ, कुनै उसले इलिगल काम कुनै गरेका छन् त्यसबाट जोगिनको लागि उसको जो सरकारमा त्यसलाई उसले हुन्छ नि सपोर्ट गर्ने यताउता गर्ने, त्यस्तो लागेको, त्यस्तो लाग्यो मलाई।
त्यसलाई लगाइरहेछन्। तर यसले चाहिँ ठिक ठाउँमा हामीलाई पुर्याउँछ जस्तो लागेन, यसले चाहिँ जातीय द्वन्द्वमै लैजान्छ कि जस्तो लाग्यो।
होइन एउटा सचिवबाट रिटायर भएको मान्छे त्यसरी बोल्न थालेपछि के हुन्छ भने नि कुन स्कुलिङमा सचिव बनाइयो त भन्ने खालको कुरा आउँछ क्या, त्यो पनि हेर्नुपर्छ।
यो सचिव बनेर चाहिँ के गरेछन् त यो देशको लागि भन्ने कुरा त तिनको प्रस्तुतिले देखाउँछ कि।
देखाइसक्यो होइन,
छोरी मान्छेसँग बोल्नु नहुने भने ए नानी तिमी श्रमदानमा किन नआएको भनेर बोलेको छ हर्क साम्पाङले, त्यो सेयर गरेर ल हेर यसको श्रमदान भनेर लेखाएको छ कि। आफ्नो गाउँको आफ्नो भनौँ नगरको छोरी चेलीहरू, चिनजानका छोरी चेलीहरूलाई ए श्रमदानमा आउनु पर्दैन तिमी नानी भनेर बोल्दा नकारात्मक हुन्छ।
होइन विचार होइन। अनि उहाँ त्यस्तो चाहिँ तलबी गाली गर्ने हो। त्यसो भए किन हर्क सामान्य अस्ति मैले तपाईँलाई भनेको थिएँ नि, उहाँको क्यारेक्टर चाहिँ एउटा चाहिँ के भने आफ्नो पुरानो केही कर्तुतहरू लुकाउनलाई त्यसलाई मोड्नलाई यता गरेको हुनसक्छ एउटा होइन, त्यो गर्ने अर्को त्यही त त्यो त्यसमा अलिकति उयो गर्न हो।
मुद्दा छ क्यारे नि त होइन सर्वोच्चमा।
अर्को चाहिँ तपाईँले हेर्नुभयो भने तलबी गाली गर्ने मान्छे हुन् कि अथवा अर्को मैले भने त्यो त्यसरी गर्दाखेरि कुनै सोसियल मिडियाबाट केही आउँछ कि भनेर त्यो पनि गरेको हुनसक्छ होइन।
यस्तो हुन्छ कि अति गर्नु अत्याचार नगर्नु भन्ने एउटा थ्योरी हुन्छ कि सर, कसैमाथि पनि अत्याचार गर्नु हुँदैन कि।
त्यो
साँच्चै देशको लागि घातै गरेको छ नि त्यसलाई भन्नु त हर्क साम्पाङले देशको लागि के के घात गरेको छ मलाई बताइदिनु त। मलाई त्यो ए समेली भन्नेवालामा चाहिँ सुरु त म झल्यास हेर्दा त ओहो लौ खत्तमै बिताएछ नि बुढाले भन्ने लाग्यो कि। यसो हेर्दा त हर्क साम्पाङले रक्सी खाएर झ्याप भए जस्तो देखिया, भट्टीमा बसे जस्तो। भरे तपाईँ हामी जाने त्यही त्यो ग्रिन टी रहेछ, त्यही बसेर रेडबुलको क्यान समातेर खाइरहेको रहेछन्। रेडबुल एक्लै खाने भनेर त्यहाँ बस्नेले पनि भनिरहेछ। उहाँ श्रमदान गरेर कतैबाट थाकेर आउनु भएको छ, ती चेली रिसाइरहेकी थिइन्, उनलाई फकाउन उनले जिस्काइरहेछन् होइन। अब त्यो सामान्य कुरामा त्यो ए ट्रोल बनाएर बाफ्रे यो देवत्वकरण अति भयो कि सर,
त्यही त त्यो तलबी गाली गर्नेहरूको करामत हो, त्यो चाहिँ ठिकै छ, त्यो पनि बुढेसकालमा त्यस्तै मती लिएछन् भनेर सोचौँ, त्यसलाई त्यसरी जाउँ हामी होइन।
किरा परेर मर्छन् हो यस्तो गऱ्यो भने त।
अब मलाई अस्ति एउटा तपाईँसँग कुरा गरेको एकजना मान्छेले मलाई एउटा भिडियो पठाउनु भएको थियो क्या, हाम्रो के अरे हेमन्त सेडाई सरले मसँग कुराकानी गरेको ठाउँमा एउटा भिडियोमा यसरी उसले चाहिँ कोही दलितलाई कसलाई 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 उसले चाहिँ नराख्नु नल्याउनु भनेर भने।
नआउनु, आफ्नो पार्टीमा नआउनु भन्यो भनेको छ। अनि पुरा भिडियो हेरेकै रहन्छन्। अनि मैले त्यही भिडियोमा उहाँलाई तपाईँले यसरी बोल्नु भएको छ भने तपाईँ र उहाँसँगै बसेको भिडियोको क्लिप देखाएर त्यस पछाडि हर्क साम्पाङले बोलेको पनि देखाउन खोजेँ, उहाँले हेर्नै चाहनु भएन। होइन अर्को भिडियो पनि छ भन्नुहुन्छ। अब आफूलाई उहाँले स्किप गर्न, त्यसलाई स्केप्टिजम भन्छ कि त्यो उहाँ स्किप मात्रै गर्न मात्रै खोज्नुहुन्छ। तर तथ्य
मलाई चाहिँ तर त्यो जुनमा बोलेको हो नि त्यो मलाई त्यो भिडियो मलाई पनि अरूहरूले पठाइदिएर सर यो भिडियो उहाँलाई पठाइदिनु सर के अरे हेमन्त सेडाई सर होइन, त्यही त पठाइदिनु भन्ने भन्थ्यो।
होइन, उहाँ बुझ्नै चाहनुहुन्न भने के गर्ने? यस्तो क्या, जो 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 तपाईँको बिउजेको छ उसलाई, जो निदाएको छ उसलाई उठाउन सकिन्छ, तर जो निदाएको एक्टिङ गरिरहेको छ उसलाई उठाउन सकिँदैन सर।
त्यसैले गर्दा होइन, त्यो उहाँले आधा मात्रै हेर्नुभयो होला, त्यस अनुसार भन्नुभयो होला होइन।
होइन, हेर्नै चाहनु भएन। मैले उहाँलाई तपाईँको मलाई पठाइदिनु भएको छ, त्यो पनि एकजना युके निवासीले मलाई प्रष्ट पठाइदिनु भएको छ। अनि मैले उहाँलाई के भन्छ यस्तै गरी अन्तर्वार्तामा सर तपाईँको बारेमा यस्तो यस्तो कुरा आयो, तपाईँले यो हेरिदिनुहोस् भनेर मैले रिक्वेस्ट
तपाईँले सुन्नुभयो, तपाईँको भिडियोमा त हाल्नुभएको छ तपाईँले त्यसमा उहाँको
हालेको छु, तर उहाँले पुरै हेर्न चाहनु भएन।
ए
अझै पनि उहाँ जिद्दी नै गर्नुहुन्छ, होइन यो भन्नुहुन्छ।
अब त्यसो भए होइन, त्यसले गर्दा के हुन्छ भनेदेखि मैले पनि यसो हेरेँ क्या, सोसियल मिडियाको सबै कुरामा कति भर पर्ने नपर्ने भन्ने कुरा हामीले चाहिँ रिथिङ्किङ गर्नुपर्छ।
होइन, सानो टुक्रा काटे।
अनि अहिले म त्यही भएर अहिले धेरै किन धेरै बोल्नु हुँदैन भन्ने लागेर मैले अस्तिदेखि तपाईँसँग कति भन्नु, आज 14 गते 15 गते 14 गते भयो नि त, 14 दिनदेखि बोलेको थिएन। तर आज चाहिँ गणतन्त्र दिवस भएकोले र यो देशलाई बचाउन हर्क साम्पाङ, बालेन्द्र शाह अथवा कुलमान घिसिङहरू चाहिँ एक ठाउँमा आउनै पर्छ। बौद्धिक वर्गहरूले त्यो तिनीहरूलाई एक ठाउँमा ल्याउनको लागि कसरी प्रयासहरू गर्ने, डाक्टर सुरेन्द्र केसीले कसरी प्रयास गर्ने, अथवा तपाईँले हेर्नुभयो भने हाम्रो युवराज सङ्ग्रौलाज्यू हुनुहुन्छ होइन, उहाँले कसरी प्रयास गर्ने, अथवा अरू बौद्धिक वर्गहरू धेरै हुनुहुन्छ, उहाँले कसरी प्रयास गर्ने भन्ने चिन्तामा चाहिँ लागिरहेको छ। हेर्नुहोस्, अब मौन बसेर मात्रै हुन त मौनता नै सत्य हो, अरू सबै झुटा हो भन्ने एउटा छ नि त, थ्योरी छ नि त। मौनता नै सत्य हो, अरू सबै झुटा हो भन्ने कुरामा के व्याख्या गरिन्छ भने मौन बसेको त सत्य हो, तर कुनै कुरा तपाईँले बोल्नुभयो भने त्यो कुरा तपाईँलाई ठिक लाग्ला, तर अर्कोलाई ठिक गलत लाग्न सक्छ नि त। त्यसै कसैलाई कसैले त्यो कुरा गलत लागेकै हुन्छ, एकजना एकजना गलत लागेको हुन्छ। त्यसले गर्दाखेरि बोलेको कुरा सर्वसत्य चाहिँ हुँदैन, एउटालाई एउटालाई गलत लाग्छ। त्यो भएर मौनता मात्रै सत्य हो, अरू सबै गलत हुन्, कसैले कसैले गलत भन्छन् भन्ने एङ्गलबाट गरियो। तर अर्को के छ भनेदेखि तपाईँले हेर्नुहोस् है त, तपाईँले के भनिन्छ भनेदेखि नेपालको सन्दर्भमा चाहिँ हामीले तर नबोली नहुने भयो क्या, नत्र त गलत कुराले स्थापित हुने भयो नि त।
हो त, किनभने
गलत कुरालाई स्थापित गर्नलाई विदेशी डिजाइनहरू लागिरहेका छन्। अहिले किशोर श्रेष्ठको कहानी तपाईँले हेर्नुभयो भने उद्योग लाग्दो तरिकाले बाहिर आएछ होइन, त्यो नाम बाहिर सार त्यो बहिनी जसले गएर त्यो पुर्याउनु गएको त्यो बहिनीको नाउँको थर सुन्नुभयो भने तपाईँ आश्चर्य लाग्छ।
अग्रवाल रे
त्यही त हो नि, अग्रवाल थर आए भने नेपालको पोलिटिक्समा व्यापारी घराना त अग्रवालहरूको नाउँ सुनिएको थियो।
त्यो मात्रै हो र अझ इन्ट्रेस्टिङ कुरा त चाइनाको जुन सिमबाट किशोर श्रेष्ठलाई फोन गरिएर सुदन गुरुङ विरुद्ध लेख्न भनियो, त्यो सिम चाहिँ त्यहाँकै इन्डियन कन्सुलेटकोमा काम गर्ने एकजना यादव थरका व्यक्तिको भनेर जनआस्थाले लेखेको छ।
उहीको चाइनाकै
चाइनाकै तपाईँको कुन त्यो प्रान्तमा, त्यो के प्रान्तमा चाहिँ त्यहाँको इन्डियन कन्सुलेटभित्र काम गर्ने एकजना यादव थरका व्यक्तिको सिम हो भनेर उनले निकालिसके।
भनेपछि त्यति भइसकेपछि त्यो कसले दियो भने उसले दिइहाल्छ चाइनिजहरूले त। अब त्यो उनीहरूले निकाले भने चाइनिजहरूबाट सहयोग आयो, निष्पक्ष छानबिन होस् भने चाइनाको एम्बेसीले पनि विज्ञप्ति निकालेको छ। अहिलेसम्म चाइनिज एम्बेसीले नेपालको पत्रकारिताको बारेमा कहिले कुनै विज्ञप्ति निकालेको थियो?
थिएन।
अहिले किन निकाल्नु पर्यो त भन्दाखेरि चाइनिज सिमबाट आएकोले निकाल्नु पर्यो, त्यो पनि बुझ्नु पर्यो नि त हामीले। चाइनिज सिम अग्रवाल थरकोले पुर्याउने यो कुन कसरी कम्बिनेसन मिलिरहेको छ भन्दाखेरि यो चाहिँ के भने त्यही भएर नेपाल अब यहाँ महावीर पुनको शब्द छापट लिनुपर्छ क्या। देशहरू कहिलेकाहीँ के हुन्छ भनेदेखि कमजोर देशहरूको आयु कम हुनसक्छ भन्ने तर्क उठ्नु थियो नि त, तर हामी कमजोर छैनौँ। विश्वमा गोर्खालीहरू भनेको नाम सबै थर्किन्थे। त्यसो भएपछि हामी गोर्खालीहरू हौँ, हामीले नेपालीहरू हौँ, हामी नेपालको भूभागमा नेपालीहरूले चाह्यौँ भने नेपाललाई स्वतन्त्र राखिराख्न सक्छौँ। जस्तै तपाईँले हेर्नुभयो भने ठुलो सङ्कट आयो भने पनि नेपालको भूमि यस्तो उर्वर भूमि छ कि 2 वर्ष त मान्छेले आफ्नै भूमि उत्पादन गरेर खाएर जीवन पेट पाल्न सक्छन् होइन। त्यस्तो अवस्था भएकोले हर्क साम्पाङले भनेको उद्यमी खालको क्रियाकलापहरू गरेर अहिले अस्ति हर्क साम्पाङजीसँग मेरो भेट भएको थियो होइन।
ए भेट भयो?
अनि झापामा एउटा काम भएको रहेछ त्यहाँ, हेर्नुहोस् है त, कसैको 4-5 कट्ठा जग्गा पर्ती रहेछ कि कति वर्षदेखि। त्यो पर्ती जग्गा देखेपछि गाउँका वरपर श्रमदान गर्नेहरूको ग्रुपले के भनेछ भनेदेखि त्यो घरको मान्छे जसको जग्गा पर्ती उनीहरूको विदेश कमाउनु जाने, त्यहाँ जो पनि मान्छे गर्ने मान्छे कोही छैन भनेपछि घरपट्टिले के भनेछ भनेदेखि ल तपाईँहरू मिलेर गएर काम गरेर कमाउनुहुन्छ भने कमाएर खानुहोस् भनिदिनु भएछ होइन। अनि श्रमदान गर्नेहरूको टोली आएर त्यहाँ खेती गरेर आलु उत्पादन गरेर हेर्नुहोस् है, 4 कट्ठा 5 कट्ठा आलु उत्पादन गरेर त्यो आलुमध्ये 1 टन कति, 4-3 टन 4 टन कति भयो अरे, 3 टन उता त्यो माथि दमकभन्दा माथितिर एकजना धर्मको छ नि एउटा राम्रो फेमस किराँत धर्मको उसको होइन, त्यहाँ लगेर उनीहरूको त्यो त्यहाँ धर्मशाला छ नि त्यो मान्छे बस्ने, त्यहाँ लगेर बेचिदिनु भएको छ। 1 टन चाहिँ बाहिर बेच्नु भएछ होइन, आपसमा उ गर्नुभएछ। अनि त्यो भनेको त के त भन्दाखेरि श्रमदान गरेर सामूहिक खेती प्रणाली गरेर पनि उत्पादन गर्नु। अब मैले के उहाँले के भन्छ भने अब त हामी त्यस्तो त एउटा नमुना त भयो, त्यस्तो जग्गा खाली भएको ठाउँहरू खोज्दैछौँ, कसैले भन्यो भने हामी त्यसमा गएर श्रमदान गरेर उत्पादन गरेर पेट पाल्ने काम गराउनलाई अभियानै देशभरि चलाउँछौँ भनेपछि प्रति जग्गा अब उत्पादनमा लगाउनुपर्छ भन्ने कुरामा त जस्तै सरकारले के गरेको थियो भने तपाईँलाई थाहा छ, योभन्दा अगाडि सरकारले मान्छे त्यति प्रयोग गरेनन्, तर सरकारको कानुनमा थियो, बजेट थियो, बजेट फ्रिज हुन्थ्यो अथवा के गरेर खान्थ्यो थाहा छैन। तर के थियो भनेदेखि कसैले सामूहिक खेती प्रणाली गर्न चाहन्छन् भनेदेखि जग्गाको भाडा चाहिँ सरकारले तिर्दिने भनेको थियो क्या।
हो र?
नियमै बनाएको थियो त, गरेको हो, तर त्यो त्यति प्रचार भएन त्यो कि त्यसलाई प्रतिवेदन लेख्नुपर्ने, के अरे प्रपोजल लेख्नुपर्ने, प्रपोजलको प्रक्रिया पुरा गर्नुपर्ने, प्रपोजल लेख्ने मान्छेले 5-10 हजार मागिदिने, अनि त्यो गरिब गुरुबाहरूले त 5-10 हजार सुरुमा कहाँबाट ल्याउँछन् त? अनि त्यो प्रपोजल भनेकै उनीहरू बिचरा त्यो थाहा नहुने होइन भनौँ न। अनि त्यसो भएपछि त्यो एलिट वर्गले मात्रै त्यसमा ऊ पऱ्यो के, त्यो भुइँ मान्छेहरू, सुकुम्बासीहरू, दलित समुदायको मान्छेहरू जसलाई प्रपोजल लेख्न आउँदैन उनीहरूले चाहिँ के भने त्यहाँ गएनन्। अनि त्यसो भएपछि त्यो त्यत्तिकै त्यो फ्लप भएर गयो क्या। त्यो नानो गाडी चाहिँ सस्तो भएकोले के अरे त्यति बिक्री फ्लप भए जस्तै यो त्यो चाहिँ राम्रो थियो, तर त्यो चाहिँ गाउँघरमा गएर कृषि सम्बन्धी त्यो बजेट दिने मान्छेहरूले, अनुदान दिनेहरूले गाउँघरमा गएर आफै कमिटी गठन गरिदिने, आफै प्रपोजल लेखिदिने गर्ने पनि गरेको भए सरकारले त सक्सेस हुन्थ्यो।
फ्लप भएको थियो, फ्लप भएको जस्तै।
तर मान्छे आएर अफिसमा उनीहरूसँग त त्यो सदरमुकाममा भएको अफिस जाने भाडा पनि हुँदैन थियो। जुन समुदायले त्यो गर्ने हो उनीहरूसँग त सदरमुकाममा गएर त्यो भाडा तिरेर आउने जाने गर्न पनि उनीहरूसँग पैसा नहुने मान्छेलाई त फिल्डमै गएर गरिदिनु पर्ने सरकारको नीति हुनुपर्थ्यो। तर हर्क साम्पाङजीले जुन किसिमले उहाँको मानिसहरूले जुन गरेको एक दुईवटा त्यो मैले अनुभवजन्य प्रमाणहरू खोज्ने गर्दा त्यो पनि भेटाएँ क्या। जस्तै हर्कवादलाई प्रमाणित गर्नको लागि अनुभवजन्य प्रमाणहरू कम्तीमा 100वटा चाहियो भनेर मैले माग गरिरहेको छु। हर्क साम्पाङजीलाई अस्ति मैले केही क्वेसनहरू लेखेर दिएँ, मलाई क्वेसनहरू मसँग कुरा भयो, तपाईँले हर्कवादको बारेमा हर्कजीले क पनि लेख्नु भएको छैन भन्ने मान्छे पनि आए, हर्कजीले पनि केही लेख्नु पऱ्यो भन्ने आए। तपाईँले लेख्न भ्याउनुहुन्न भनेदेखि तपाईँले दिनमा 1 घन्टा समय दिनुहोस्, हामी तपाईँसँग केही क्वेसनहरू राख्छौँ। तपाईँसँग हामी जाँदा पनि उहाँले नभ्याइरहेको अवस्था थियो नि धरान जाँदाखेरि होइन।
हो नि।
अनि त्यसो भएपछि उहाँले त्यो क्वेसन माग्नु भएको छ, मैले क्वेसन दिएँ, फेरि अस्ति दिएँ क्वेसन होइन। प्रश्न दिएपछि त्यो प्रश्नको तयारी गरेपछि बोलाउँछु भन्नुभएको छ, उहाँले सकारात्मक कुरा गर्नुभएको छ। अनि अनुभवजन्य प्रमाणहरू तत्कालको लागि मलाई 20वटा चाहियो, किनभने यो अहिले जुन पुस्तक छ नि, यो पुस्तकमा हामीले जुन लिट्रेचर रिभ्यू गरेको पार्टमा लाई हटाएर, किन त्यो सधैँ सबैलाई चाहिरहेको छैन, एकाडेमिक मान्छेलाई मात्रै चाहिने कुरा हो त्यो। त्यो चौथो पाँचौँ छैठौँ युनिट चाहिँ त्यसको राख्ने, पुरानै राख्ने, र अर्को चाहिँ एउटा दुईवटा युनिट थप्ने, एउटा चाहिँ हर्कवादको अनुभवजन्य प्रमाणहरू भनेर कम्तीमा 20वटा घटनाहरूमा प्रकृति यो, संस्कृति यो, प्रविधि यो, यसरी जीवन चल्यो भने 20वटा प्रमाणहरूलाई प्रुफ गर्न हाल्ने, त्यो एउटा युनिट थपिन्छ। अर्को युनिट चाहिँ संसदमा हर्कवाद भनेर थप्ने होइन। त्यति थपिदिएपछि त्यो किताब फेरि अब भनौँ दसैँ पछाडि, दसैँको ताका पारेर त्यसलाई यो सबै अहिले जुन किसिमको सुझावहरू आउँछ, एउटा फेरि हामीले गर्न लागेको छ कस्तो भनेदेखि संसद र प्रधानमन्त्रीको रिलेसन कस्तो हुनुपर्छ भन्ने कुरामा अब यहाँ बौद्धिक बहस गराउनु पर्ने आवश्यक भएको छ। त्यो चाहिँ श्रम संस्कृति पार्टीले गराओस् भन्ने छ, उनीहरू संसदभित्र त गरे गरे, तर बौद्धिक वर्गको पनि समर्थन लिनको लागि हर्क साम्पाङजीलाई मैले तपाईँ मार्फत अनुरोध गर्न चाहेँ, प्रधानमन्त्री र संसदको अन्तर सम्बन्ध भन्ने टपिक्स राखेर अथवा टपिक्स के राख्नुहोस्, त्यसको बारेमा एउटा बौद्धिक बहस तपाईँहरूले बाहिर पनि गराउनुहोस्। तपाईँहरूको बौद्धिक फाँट होला कुनै, त्यही बौद्धिक फाँटले अथवा श्रम संस्कृति पार्टीले नियमित रूपमा एकाडेमिक मानिसहरूलाई भेट्छु भन्नुभएको छ। अनि यसपालि चाहिँ तपाईँहरूले जुन संसदमा उठाइरहनु भएको छ, आएर जवाफ दिनु पऱ्यो भनेर एउटा पोइन्ट पक्रिनु भएको छ नि, संसदमा उठेको प्रश्नको जवाफ एक हप्ताभित्र दिनुपर्छ, दिन लगाउने भूमिका सभामुखको हुनुपर्छ भन्ने छ नि त। त्यो नियम त उल्लङ्घन भयो अहिलेसम्म त। कसैले मुद्दा हालिदियो भने त सर्वोच्च भन्दैछु म त, सर्वोच्चमा कसैले प्रधानमन्त्रीले आएको जवाफ दिनलाई एक हप्ताभित्र नआउनु भएकोले र सभामुखले पनि प्रधानमन्त्रीलाई रुलिङ गरेर आउनु भन्न नसकेकोले दुइटैले नियम उल्लङ्घन गर्यो, तिनीहरूलाई यो कानुनको यो धारा लागू गर्नको लागि आदेश गराइ पाऊँ भनेर सर्वोच्च अदालतमा कसैले मुद्दा हालिदिनु भयो भने दिनेश त्रिपाठीजी कता हुनुहुन्छ होइन, अथवा को कता छन्, प्रायः मुद्दा हालेर उहाँहरूले चाहिँ यो मुद्दा एकपल्ट हालेर टेस्ट गरेर हेरौँ नि त, सर्वोच्चबाट कस्तो आदेश आउँदो रहेछ त, अनि सर्वोच्चको आदेश चाहिँ प्रधानमन्त्रीज्यूले मान्नुहुन्छ कि मान्नुहुन्न त, अथवा सभामुखजीले मान्नुहुन्छ कि मान्नुहुन्न त भन्ने प्रश्न पनि हामीले किन प्रजातान्त्रिक तरिकाले जानु पऱ्यो नि त जाँदाखेरि, त्यो एउटा भयो। तर अर्को चाहिँ के भने त्यसलाई टेवा दिनको लागि, त्यसलाई समर्थन गर्नको लागि अथवा सर्वसंस्कृति पार्टीको अथवा अन्य विपक्षी पार्टीहरूले जुन किसिमले संसद भवनभित्र आएर प्रधानमन्त्रीले उठेका प्रश्नको जवाफ 7 दिनभित्र दिनुपर्छ भनेर जुन नियमलाई पक्रेर उहाँले जुन बहस गर्दै हुनुहुन्छ त्यसलाई बाहिर एकाडेमीमा पनि बहस गराउन आवश्यक देखेकोले कम्तीमा यो कुरामा हर्क साम्पाङजी अथवा हर्क साम्पाङजीको पार्टीले संसद र प्रधानमन्त्री बिचको अन्तर्सम्बन्ध भनेर अथवा संसद, सांसद, संसद र प्रधानमन्त्री अथवा नेपाल सरकार बिचको अन्तर्सम्बन्ध भन्ने विषयमा एउटा राम्रो एकाडेमी मान्छे आएर गोष्ठी राखेदेखि त्यसबाट एउटा बहस आउँछ, जसले गर्दाखेरि एकाडेमिक दबाब पनि सरकारलाई दिन सकिन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।